हेलो गाइज, म हुँ शङ्कर। आज मैले एउटा विशेष इम्पोर्टेन्ट भिडियो ल्याएर आएको छु, जुन तपाईहरुको लागि विशेष भिडियो हुनेछ, एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ, जसलाई तपाईहरुले अलिकति पनि नकटाएर पुरै हेर्नुहोला, ताकि सेटिङ कसरी गर्ने, के कसरी गर्ने भन्ने कुरा चाहिँ कसरी चाहिँ टाइपिङ गर्ने र कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा सबै सिकाउने छु तपाईलाई। जसलाई यो भिडियो यसको लागि, जसको लागि तिनीहरूको लागि इम्पोर्टेन्ट हुनेछ, जसलाई इङ्ग्लिस बुझ्न सकिन्छ तर रिप्लाई गर्न आउँदैन, उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो हुनेछ। मित्रहरू, मैले तिनै मान्छेहरूको लागि, तिनै साथीहरूको लागि मैले यो भिडियो बनाउँदैछु। पक्कै पनि हेरेर साथ दिनुहोला। म भिडियोलाई लामो नबनाएर सिधै म कसरी चाहिँ लोडिङ गर्ने, यसलाई कसरी सेटिङ गर्ने भन्ने बारेमा चाहिँ फटाफट तपाईँहरूलाई बताउनेछु। हेर्नुहोस्, सर्वप्रथम हामीले प्ले स्टोरमा जानुपर्छ। यता जिबोर्ड भनेर यता टाइपिङ गर्नुपर्छ। जिबोर्ड भनेर टाइपिङ गर्नुहोला, त्यसपछि सर्च गर्नुहोला। मैले यता भर्खर मेरो नेट स्लो भएको कारणले मैले चाहिँ अलरेडी लोडिङ गरेको छु। अब म यसलाई ओपन गर्छु। यता इनेबल इन सेटिङ लेखेको छ, यसलाई यता जिबोर्ड लेखेको छ, यसलाई क्लिक गर्नुहोला। त्यसपछि सेटिङ इनपुट लेखेकोमा क्लिक गर्नुहोला। त्यसपछि जिबोर्ड छ नि, यसमा क्लिक गर्नुहोला। सेट पर्मिसनमा क्लिक गर्नुहोला। त्यसपछि अलाउ जिबोर्डमा क्लिक गर्नुहोला। त्यसपछि ready to go by done गर्नुहोला। त्यसपछि यता माथि ल्याङ्ग्वेज भनेर आएको छ, यसमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईँको यसमा क्लिक गर्नुहोला। यता जानुहोला, एकछिन है वेट गरौँ। एड किबोर्डमा जानुहोला। त्यसपछि यता जानुहोला, तलै जानुहोला, तलै तलै जानुहोला, नेपाली लेखेको छ त्यहाँ जानुहोला। यानमा यता नेपाली लेखेको छ, यसलाई क्लिक गर्नुहोला। यता नेपाली नेपाली डबल लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यता क्लिक गर्नुहोला एबिसी नेपालीमा। त्यसपछि यता डन गर्नुहोला। यता डन गरिदिनु होला। त्यसपछि नेपाली नेपालीमा क्लिक गरेर डन गरिदिनु होला। त्यसपछि हामी अब कसरी चाहिँ मेसेज गर्ने, कसरी भन्ने बारे तपाईहरुलाई देखाउनेछौँ। म यता जान्छु, ल यता लेख्छु, यता सेटिङ गर्नुपर्छ सर्वप्रथम नेपाली नेपालीमा। ओके, यता क्लिक गर्नुहोस्। त्यसपछि यता सेटिङ गर्नुहोला, यता होला, यता क्लिक गर्नुहोस्। त्यसपछि ब्याक गर्नुहोला, यता क्लिक गर्नुहोला, यता लेख्नुहोला। ओके गाइज, त्यसपछि यता लेख्नुहोला के छ, के छ, यसो लेख्नुहोला।
के छ खबर, what's the news. Okay guys, अब यसरी लेख्नु होला, त्यसपछि यता क्लिक गरिदिनु होला, पठाइदिनु होला। What's the news भनेर यसरी जान्छ। अब म चाहिँ अर्को पनि तपाईँलाई देखाउने छु। खाना भो, यसरी फेरि यता क्लिक गर्नु होला अनि त्यसपछि लेख्नु होला खाना भो, it food भनेर गयो। यसरी क्लिक गर्नु होला। यसरी यदि तपाईँलाई कसैले इङ्ग्लिसबाट मेसेज पठाउँछ भने तपाईँलाई रिप्लाई गर्न आउँदैन भने तपाईँ नेपालीमा लेखेर इङ्ग्लिसमा यसरी चाहिँ टाइपिङ गरेर पठाउन सक्नुहुन्छ, यसरी ट्रान्सफर गरेर पठाउन सक्नुहुन्छ। मित्रहरू, पक्कै पनि भिडियोलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। म यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि हाम्रो च्यानललाई तपाईँहरूले हाम्रो लेटेस्ट भिडियोहरू हेर्नलाई तपाईँले चाहिँ सब्सक्राइब गर्नुपर्ने हुनेछ, लाइक गर्नु नबिर्सनु होला।